Hello guys, welcome back to my channel. आज चाहिँ म सुखिया जान आँटेको। अस्तिदेखि मेरो दाँतको प्रब्लम भइरहेको थियो, त्यही भएर हस्पिटल पनि देखाउनु पऱ्यो एकपल्ट सुखियामै भनेर। अन्त साथीको पनि ब्लकमा काम रहेछ। अन्त म र साथी चाहिँ सुखिया जान आँटेको। अब चाहिँ हामी म रेडी हुन आँटेको, साथी आउँछ। म चाहिँ अब हल्का रेडी हुन्छु। म चाहिँ रेडी भइसकेँ, साथी चाहिँ आउँदैछ हो। अहिले यहाँ त गरम छ, तर अब माथि त जाडो हुन्छ होला, ज्याकेट बोक्नुपर्छ, ज्वरो आउला जस्तो भएछ। मेन कुरा चाहिँ मास्क लगाउनुपर्छ हो। अन्त तपाईँहरूलाई चाहिँ अब म साथी आएर बाटोहरू देखाउँदै लान्छु। See you soon. We are going. साथी आयो, अब चाहिँ हामी गएको। अब हामी चाहिँ गएको। मैले चलाएको चलाउनु चाहिँ साथीले यहाँसम्म यो पालो पिलो चलाउने। हामी गएको बाटोमा तपाईँहरूलाई देखाउँछ। मास्क पनि लाउँछ है। हामी चाहिँ नागरी आइपुग्नु आँट्यो गाइस हो। यस्तै छ बाटो चाहिँ। हामी चाहिँ अब चाहिँ नागरी बस स्ट्यान्ड आइपुग्यो। अनि यहाँनिर चाहिँ हामी पेट्रोल हाल्छ। कहाँको अरे नि
त्यो माथि होला हौ, त्यो उयो खाने जग्गामै त्यहाँ बाहिर हुन्छ जस्तो लाग्छ नि।
रेस्टुरेन्टमा माथि के गरेको यताबाट चाहिँ हामी जान्छ। तर त यहाँतिर त कहीँ पाउँछ जस्तो लागेन है।
कता जानु जस्तो लाग्छ हौ।
सङ्गम बजारमा हाल्नु ल, पुग्छ होला सङ्गम बजारमा हाल्नु ल।
पुग्छ होला हौ।
हामी चाहिँ नगरी क्रस गर्यो गाइस। अब चाहिँ यो चाहिँ पोख्रेबुङ जाने बाटो, मङ्गलजुङ पोख्रेबुङ आइपुग्छ। यहाँनिर पेट्रोल हाल्नु बसिरहेको छ। पेट्रोल हाल्नु भुल्डुङहरू नदेखेर पेट्रोल सकेर हाल्दैछ यहाँनिर। यो चाहिँ भन्छ सङ्गम बजार। यहाँ चाहिँ हो सङ्गम बजार। यताबाट चाहिँ पोख्रेबुङ जान्छ, यता मुनिबाट चाहिँ मङ्गलजुङ जान्छ। पहिला हाम्रो पञ्चायत चाहिँ यहाँनिर थियो, अहिले चाहिँ यहाँनिर उयो भइरहेको छ हो। साथीले तेल हाल्दैछ त्यहाँ। यहाँ सङ्गम बजार। हामी चाहिँ अब चाहिँ पोख्रेबुङ आइपुग्यो। लामो भएको कारणले चाहिँ अलि के भन्नु, त्यस्तै छ हाम्रो बाटो चाहिँ। अब पनि राम्रो छ अहिले। कति। पोख्रेबुङ आइपुग्यो। ल त बेबी, मास्क लगाउनुको लागि एकछिन यहाँनिर रोकिरहेको छ, रोकिरहेको छ। नहाल है त्यहाँ त। अनि यहाँनिर चाहिँ यस्तो हामीले चाहिँ मास्क लगाउनुको लागि यहाँ रोकिरहेको थियो। अब चाहिँ यहाँनिर पार्लरहरू छ ठुलो।
मेरो दादाले पनि यो 150 कति स्पिड कुदाउँदो रहेछ।
अँ
गएकै म छोडिरहेको भन्छ हो। स्पिड नि।
मजा आयो होला। पछि पछि नलदा त बजारमा पुग्छ
पिक्चर बजारमै थियो नि दादाको पनि त आफ्नै।
घुम्नुहोस्, यस्तो छ बाटो चाहिँ अलिकति यता चाहिँ अलिकति बिग्रेको रहेछ।
है यहाँनिर पनि।
अब चाहिँ साथीले कुदाउँछ, हेर्नुहोस् भर्खर भर्खर कुदाउँछ। म चाहिँ बस्ने साथी बिस्तारै। अब चाहिँ अलिकति सजिलो बाटो छ हो। ए साथीलाई कुदा भनेको के, अब चाहिँ म भिडियो बनाउँछु। यस्तो छ हेर्नुहोस् है। बोलाइमा चाहिँ अलिक स्लो गर ल। आउनुहोस् गाइस घुम्नुको लागि। यस्तो छ।
हो। दादा सामान छ अरे नि, तेजी छेत्री दिनु न। हुन्छ। आरसिएम स्टोर हो, आन्टीले गर्नुहुन्छ यहाँ चाहिँ। त्यो राम्रो हुन्छ त है प्रोटिन। चाहिँ हल्का सपिङ गर्दैछ, न्युटेला जस्तै हो कि, तर अलिकति राम्रो हुन्छ हौ टेस्ट। चाहिँ ब्लक हो हाम्रो ब्लक। फाइनली हामी चाहिँ हस्पिटल आइपुग्यो हो। अब चाहिँ डक्टर सोधेर दाँत देखाइहाल्छु। आधी उधी काम सक्यो हो। यहाँनिर चाहिँ सेकेन्ड डोज लाउनेहरू बसिरहेको छ लाइन। यहाँनिर चाहिँ सोध्नु जाने चाहिँ डक्टर होइन छ, त्यही भएर हामी फर्क्यौँ। ल अब भोलितिर हुन्छ अरे, भोलि पर्सि, अब भोलि पर्सि आउनुपर्ने रहेछ। अब चाहिँ हामी के के काम छ यताउता गर्छ। कहाँ जाने हो तिमी? यहाँ गुम्बा बनाएको छ, कस्तो छ सुकियामै लागि गयो। म चाहिँ ब्याङ्क जाँदैछु, ब्याङ्कमा मेरो हल्का काम छ, त्यही भएर यहाँनिर ब्याङ्कमा काम थियो, त्यही भएर ब्याङ्क आइरहेको छु। अब धेरै भिड रहेछ ब्याङ्कमा, भिड छ। अङ्कल, नयाँ एटिएम उसको लागि के गर्नुपर्छ? नयाँ एटिएम फर्म दिनुपर्छ? कहाँनिर एटिएम छ? हजुर छ त। Thank you. यही चाहिँ हाम्रो मिठाई। एटिएमले हत्तु पाऱ्यो, अहिलेसम्म चाहिँ एटिएममा लाइन लागेर आएको। यो चाहिँ हो सुकियाको मिठाई दोकान, आउनु सक्छ यहाँ, यहाँ आउनु सक्नुहुन्छ भान्साघर ब्याङ्कमा जानु चाहिँ। भात एक प्लेट, चाउमिन एक प्लेट।
चाउमिन चाहिँ अलिकति टाइम लाग्छ, भात खाँदै गरौँ न ल।
भात खाएर चाउमिन खानु मन परेन भने हामी चाहिँ यहाँ खाना खानु बसेको। यो चाहिँ यस्तो रहेछ। ए अब चाहिँ खाना आयो हो, रेडी छ।
एउटा मात्रै मगाउनु न
एउटा खाना हो, एउटा चाउमिन अर्डर छ, एउटा चाहिँ मामा हो नि त, अन्त आधी आधी खाने नि त, हामी खानु सक्दैन भनेर। स्टार्ट गरिदेऊ ल, खाइदेऊ। हाम्रो चाउमिन पनि आयो। ए हाम्रो चाहिँ आजको लन्च भनौँ न है। यहाँको निकै बसेको छ। वाह, मेरो फेभरेट। एकदम बिजी छ खानुमा।
ल नहाल्नु है त्यो।
म चाहिँ आएको फेभरेट हो यो चाहिँ मेरो। तातो भयो
ल भात सक्यो।
थप्नु ल्यापले चाहिँ भएको छैन अलिक। हाम्रो चाहिँ खाना खाइसक्यो, अब चाहिँ हामी जाने। खाना खाइसक्यो, अब चाहिँ हामी गएको। अङ्कल कति भन्नु? हजुर 260। Thank you. मिठो सबै सक्यो। भाइ चाहिँ दिदीको घर गएको छ, भाइ आउँदैछ अरे हो। अन्त अब भाइ आएर चाहिँ हामी जान्छ, जाँदा चाहिँ तिनजना जान्छ एउटा स्कुटीमा। ए भाइलाई भेट्यो, अब चाहिँ हामी जानुपर्छ, साथी काम सक्न आँट्यो। यहाँनिर आमाको लागि कभर पनि किन्यो यहाँबाट। फाइनली अब चाहिँ हामी घर गएको। अहिले चाहिँ भाइले कुदाउँदैछ, हामी चाहिँ हाम्रो साथी पछि छौँ। भाइ दिदीहरूकोमा आएको थियो, अन्त त्यसरी हामी